जोडा मिलाऊ भन्ने छ है। जोडा मिलाऊ भन्ने प्रश्न छ। Food and nutrition security plan of action है। एउटा चाहिँ के छ, Food and nutrition security plan of action भन्ने छ। बीमा के छ, खाद्य सुरक्षा र खाद्य सम्प्रभुता भन्ने छ है त, सम्प्रभुता ऐन। त्यस्तै गरी सीमा भू उपयोग ऐन भन्ने छ र डीमा छ ग्रामीण उद्यम तथा आर्थिक परियोजना कार्यान्वयन भन्ने चाहिँ प्रश्न छ। जोडा मिलाउनु पर्ने छ भने यतापट्टि के छ, 2072 11/10, 2075 76 77 78 है त। ठिक छ, च्याट गर्नुहोस् त। अब अप्सन एमा A1 B3 C2 D4 भन्ने छ, टूमा A4 B2 C3 D1, Seema A1 B कति भयो यो, सरी B2 है, A1 B2 C3 D4 है त। ठिक छ। ल खै आज च्याट किन आइरहेको छ तपाईँहरूको यहाँ? के भइरहेछ? को होस्ट निम्स बाग बजारलाई गर्नुहोस् त, को होस्टलाई चाहिँ गर्नुहोस् त। ल के छ खोइ, के भइरहेछ यहाँ? च्याट आएन है आज, च्याट आएन, के चाहिँ मिस्टेक, के प्रब्लम भइरहेछ? हजुर ल आयो आयो, बल्ल आयो ल। ल सुन्नुहोस् त, ट्राई गर्नुहोस् त, के गाह्रो लाग्यो क्वेसन? क्वेसन गाह्रो लागेको हो? ल यसको चाहिँ एन्सर हो सी हो है त, 3 नम्बर है। Food and nutrition security plan of action भनेको 2072 11/10 हो है। ठिक छ। र यो खाद्य सुरक्षा र खाद्य सम्प्रभुता ऐन भनेको चाहिँ 75 को है, भूपयोग ऐन भन्ने चाहिँ 76 को हो। त्यस्तै गरी ग्रामीण उद्यम तथा आर्थिक परियोजना कार्यान्वयन भनेको 77 78 मा है त। यो सबै लागू भएको मितिहरू हुन् है, लागू स्वीकृत यस्तै है त। अब यो सबै भनेर चाहिँ के हो भनेर लेख्नुहोस् भन्दाखेरि यो 1 2 3 4 चाहिँ के हो भन्दाखेरि एडिएस छ नि, कृषि विकास रणनीतिको लागि है त। ठिक छ। यसको चाहिँ सपोर्टिङ है, अब एक्सनहरू यो एनहरू हो है त, यसको लागि सपोर्टिङ एडिएसको चाहिँ सफलताको लागि योहरू निकालिएको है त। त्यसको त विभिन्न चाहिँ के छ, फुड सेक्युरिटी भन्ने पनि एक खालको ऊ छ त्यसको है, कति चाहिँ व्यक्ति कति महिला चाहिँ हैन, अब यो कुराहरू छ, भू ल्यान्डको पनि बढाउने कुरा छ हैन, त्यही सबै हासिल गर्न चाहिँ यो आएको है सबै, यो एडिएसको लागि है, एडिएसको सपोर्टको लागि भनेर पढ्नुहोस् है त। ठिक छ। च्याट मैले कसैको पनि देखिरहेको छैन है, मलाई यो को होस्टलाई च्याट गर्नुहोस् त, को होस्ट भनेर है त। म एभ्री वान राखिदिन्छु होइन। ल बल्ल आउनु थाल्यो है। कृषि विकास रणनीतिको चाहिँ उद्देश्य हासिल गर्न सहयोग गर्ने कार्यक्रम के हो भनेर प्रश्न छ। पिएमएमपी है, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना है, नेपाल खाद्य तथा पोषण सुरक्षा परियोजना, ग्रामीण उद्यम तथा आर्थिक परियोजना। एडिएस हासिल गर्नको लागि, एडिएसको उद्देश्य हासिल गर्नको लागि, एडिएसको उद्देश्य हासिल गर्नको लागि कुन चाहिँ परियोजना हो, कुन चाहिँ कार्यक्रम चाहिँ त्यसको सहयोगी हो भनेर सोधेको छ है त। ल, यसको एन्सर डी हो है त। अहिले आयो है मेसेज तपाईँको है, बिहानीजीको, अनिताजीको, उमेश जोशी सबैको आएको छ है अहिले चाहिँ। को होस्टसँग गर्नुहोस् त, ठिक छ। निम्स, अहिले चाहिँ निम्स होस्ट मी भन्ने छ, ल निम्स होस्टसँग गर्नुहोस् है त, ठिक छ। अब देखिन्छ है, ल हेर्नुहोस् है, यो अब तपाईँले जान्नुपर्ने यो एडिएस है, हाम्रो चाहिँ अहिले 20 वर्ष चाहिँ यो छ नि जुन रणनीति है, कृषिलाई चाहिँ बाटो देखाउने, यो यसको लागि चाहिँ, यसको सफलताको लागि, यसको उद्देश्य हासिलको लागि चाहिँ यो सबै पिएमएमपी, नेपाल खाद्य तथा पोषण सुरक्षा परियोजना, ग्रामीण उद्यम तथा आर्थिक परियोजना सबै चाहिँ सहयोग गर्ने कार्यक्रम हुन् है त। हो रविनाजी हो। ल, अनि यो बी, अप्सन बी जुन छ नि, यो चाहिँ के को अन्डरमा हो भन्दाखेरि खाद्य तथा पोषण सुरक्षा फ्ल्यागसिप कार्यक्रम अन्तर्गत यो हो, यो परियोजना हो है। है त्यस्तै गरी यो सी भनेको चाहिँ ग्रामीण उद्यम तथा आर्थिक परियोजना भनेको चाहिँ सीले है, अब यो ग्रामीण उद्यम तथा आर्थिक परियोजनाले चाहिँ एडिएसको नवप्रवर्तन तथा उद्यमशीलता विकास सम्बन्धी फ्ल्यागसिप कार्यक्रमलाई सहयोग गर्ने भन्ने कुरा छ है त। ल, बी चाहिँ के हो भन्दाखेरि है, यो फ्ल्यागसिप भनेको प्रमुख कार्यक्रम भनेको कार्यक्रम अन्तर्गत परियोजना पर्ने हो होइन, यो अन्तर्गत पर्छ, नामै एउटै छ है। त्यस्तै गरी यो सी चाहिँ अब यहाँ छ हेर्नुहोस् है, सीले चाहिँ एडिएसको नवप्रवर्तन तथा उद्यमशीलता विकास सम्बन्धी फ्ल्यागसिप कार्यक्रमलाई सहयोग गर्ने है। ल ठिक छ। ल अर्को प्रश्न ट्राई गर्नुहोस् त। एडिएस केही देखिँदैन पनि भन्नुभएको छ है। के देखिएको छैन र तपाईँहरूलाई? ल यो ट्राई गर्नुहोस् त। एडिएस एक्सपर्ट चाहिँ कति प्रदेशमा भन्ने प्रश्न छ है। एडिएस एक्सपर्ट चाहिँ कति प्रदेशमा? 7 हो है यसको एन्सर। सातै प्रदेशमा चाहिँ अहिले एडिएस एक्सपर्ट्सको चाहिँ एउटा ऊ लिएर आएको छ होइन। देखिन्न केही पनि भन्नुभएको छ, मैले एकचोटि फेरि ल है, किन सानो भएको हो, फन्ट साइज सानो भएको र। ल है, एडिएस एक्सपर्ट्सको चाहिँ अहिले चाहिँ ऊ आएको छ होइन। अब हरेक प्रदेशमा चाहिँ एक्सपर्ट एउटा राख्ने।
आवाज म्युट गरिदिनु सर भनेको छ, मैले सबैको आवाज म्युट गरेको छु त। ल है, सबै सातैवटा प्रदेशमा चाहिँ के छ, एडिएस एक्सपर्ट छन्। अहिले सातैवटा प्रदेशमा हो है, हरेक प्रदेशको एउटा एक्सपर्ट। एडिएस एक्सपर्टले चाहिँ रणनीति कार्यान्वयनका लागि आवश्यक समन्वय, सचेतना एवं योजना तर्जुमा लगायतका कार्यक्रमहरूमा सहयोगी भूमिका निर्वाह गरिरहेका छन् भन्ने कुराहरू छ है त। हामीले एडिएसको अरू पनि कुरा गरिसकेका छौँ है पहिला, योभन्दा अगाडि स्ट्राटेजीहरू है त, पिल्लरहरू, रिजल्टहरू है, सबै सबै कुराहरू गरिसकेका छौँ है। र थोरै बाँकी कुराहरू थियो, त्यही राखिदिएको मैले है। खास मेन कुरा चाहिँ अगाडि आइसकेको छ। अब यो अझ भित्रको कुराहरू हुन् होइन। तपाईँहरू जसले चाहिँ एडिएसको अस्ति हामीले डिस्कस गरेको त्यो कुराहरू हेरिसक्नु भएको छ, त्यति बेला क्लास लिनु भएको छ भने चाहिँ यो छ। अब त्यस पछाडि एड भयो होइन। अब नयाँ हुनुहुन्छ भने चाहिँ अलिकति के हो यो भन्ने होला होइन। ल, एडिएसको तेस्रो समीक्षा गरिएको छ है। अब यहाँ चाहिँ यो एउटा पोइन्ट हो याद गर्नुपर्ने। तेस्रो समीक्षा नतिजा चाहिँ मिश्रित रूपमा आएको छ है। र नतिजा चाहिँ अब रणनीतिका अधिकांश सूचकहरू सकारात्मक दिशामा रहेको भए तापनि प्रमुख खाद्यान्नमा चाहिँ आत्मनिर्भरता, कृषि क्षेत्रको वृद्धि, व्यापार सन्तुलन, सिंचित क्षेत्रफल तथा जमिनको उत्पादकत्व लगायतका सूचकहरूमा भने आशातीत रूपमा प्रगति हासिल हुन सकेको छैन है। अब तपाईँहरूले के जान्नु पर्यो भन्दाखेरि कहिलेकाहीँ प्रश्न आइदिन सक्छ, कुन कुन कुरामा चाहिँ आशा गरेको फल पाइया छैन भनेर सोधिन सक्छ है त। कतिवटा समीक्षा भयो है भन्ने कुराहरू छ, हेर्नुहोस् है। यसरी चाहिँ अब तपाईँहरूले एउटा जान्नुपर्ने हुन्छ है त। ठिक छ, पहिला यता ध्यान दिनुहोस् है, माथि यो एडिएसको कुराहरूमा ध्यान दिनुहोस्। यो कुराहरू छँदैछ है। समीक्षा कति भयो, तेस्रो समीक्षा गरिएको छ अहिलेसम्म होइन। मिश्रित रूपमा चाहिँ नतिजा आएको छ, लेटेस्ट नतिजा चाहिँ है। अब कुन कुनमा चाहिँ आशा गरेको चाहिँ फल हासिल गरेको छैन भन्ने कुराहरू पनि यहाँ छ, हेर्नु होला है। कृषि अब नार्कको पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो अस्ति है, त्यही भएर नार्कको पनि हामीले अलिअलि कुरा त गरिसकेका छौँ पहिला पनि होइन, फेरि अलिकति डिस्कस गर्छौँ है त। ल, अब कृषि अनुसन्धान परिषद एन है, यो त सजिलो छ है। स्ट्रक्चरको बारेमा भन्नुभएको छ, आउँदैछ है, आउँदैछ। ल ल, हुन्छ हुन्छ है। कृषि अनुसन्धान परिषद एन है, यो पहिला जान्नुपर्ने यो छ है। नार्क परिषद कति सदस्यीय परिषद हो भन्ने अर्को छ। अब हामी जान्छौँ है, त्यो स्ट्रक्चर सम्बन्धी जान्छौँ। ल, नार्क परिषद कति सदस्यीय परिषद हो, यो पनि जान्नुभएको छ, यो हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ है। ठिक छ, 14 होइन है। अब यसमा तपाईँ जान्नुपर्ने 16 सदस्यीय भनिसके पछाडि है, यसमा चाहिँ अध्यक्षता कसको हुन्छ? च्याट गर्न मिलेको छ है अहिले चाहिँ आयो। म त्यो आउँछु, त्यसमा आउँछु, मजाले आउँछु है। मलाई अस्ति नार्कको बारेमा सोध्नु भएको थियो, ल्याइदिनु भन्नुभएको थियो है। ल हेर्नुहोस् है, अब 16 सदस्यीय भन्ने कुरा चाहिँ कसरी भन्दाखेरि अध्यक्षता है पनि सदस्य त हो नि होइन, ऊ सदस्य पनि त हो नि होइन, सदस्य भइकन अध्यक्ष हुने हो होइन। ल, तपाईँको अध्यक्षता एकजना मन्त्रीको एक भयो, सदस्य कुल 14 र सदस्य सचिव कार्यकारी निर्देशक 1 गरेर कुल चाहिँ कति भयो, 16 सदस्यीय समिति बन्यो है त। कुल 16 सदस्यीय समिति बन्यो। त्यस्तै गरी अब नार्कको अर्को उसमा जाउँ, कार्यकारी निर्देशक चाहिँ सदस्य सचिव है त। यसरी गरेर 14 1 1 गरेर 16 सदस्यीय परिषदको चाहिँ गठन हुन्छ। र नार्क कार्यकारी समिति अर्को हुन्छ है।
ठिक छ। परिषद समिति र कार्यकारी समिति हुन्छ है। अघि हामीले डिस्कस गरेको परिषद समिति हो, ठिक छ। अब हामी आयौँ के छ, अब आयौँ कार्यकारी है त। ल, यो पनि एन्सर सी हो, 8 हो है त, ठिक छ। यो 8 हो र यसमा चाहिँ के छ भन्दाखेरि अध्यक्षता चाहिँ है परिषद कार्यकारी निर्देशक है त, नार्कको कार्यकारी निर्देशक है त। हाम्रो नार्कको कार्यकारी निर्देशक चाहिँ के हुन्छ, यो कार्यकारी समितिको सदस्यको चाहिँ अध्यक्ष हुनुहुन्छ है, यो परिषदको चाहिँ समितिको चाहिँ है। त्यस्तै गरी यसमा कुल 8 जना, सबैजना गरेर 8 जना भयो होइन। र अब कार्यकारी समितिको मुख्य कार्य के हो है, कार्यकारी समितिको, नार्कको कार्यकारी समितिको चाहिँ मुख्य कार्य के हो? यस्तो भयो, तपाईँ ढिला जोइन हुनुभयो क्या, अगाडि हाम्रो 16 वाला आइसक्यो है नार्क परिषद भनेर, ठिक छ है। नार्क परिषदको 16 र नार्क कार्यकारी समिति है, कार्यकारी समिति उता परिषदको चाहिँ ऊ भयो होइन, त्यो परिषद भयो। अब यो चाहिँ कार्यकारी समितिको है त। ल, कार्यकारी समितिको मुख्य कार्य के हो? मुख्य कार्य के हो है, के को भन्दाखेरि कार्यकारी समिति 8 सदस्यीय समिति है। यो चाहिँ यसको प्रमुख कार्य के हो? नीति तर्जुमा, नीति स्वीकृत, नीति कार्यान्वयन सबै। ल, कसैले पनि मिलाउनु भयो नि त। यसको सी हो है, सी हो है। ठिक छ। त्यो अगाडि परिषदले चाहिँ के गर्ने हो, 16 सदस्यीय परिषदले चाहिँ अरू काम गर्ने हो है। नीति तर्जुमा स्वीकृत गर्ने काम उनले हो र जुन चाहिँ नीति चाहिँ बनेको स्वीकृत भएर आउँछ त्यसको कार्यान्वयन गर्ने चाहिँ अब यता नार्कको कार्यकारी समितिले हो, ठिक छ। बुझ्नुभयो? अब नझुकिनुहोस् है। 16 सदस्यीय परिषदले चाहिँ तर्जुमा गरेर स्वीकृत गर्ने हो, बनाउने र पारित स्वीकृत गर्ने हो है। अनि त्यस पछाडि यो कार्यकारी समिति जो चाहिँ 8 सदस्यीय समिति हो, जसको चाहिँ अध्यक्षता चाहिँ कसको हुन्छ, परिषदका, नार्क परिषदका चाहिँ कार्यकारी निर्देशकको हुन्छ। आएको छ, आएको छ है, आइरहेको छ है, आइरहेको छ। ल, अनि उनको त्यो हुन्छ है त। यसमा चाहिँ नझिक्किनु होला है त। अब कार्यकारी समिति अध्यक्षता परिषद कार्यकारी निर्देशकको हुन्छ होइन। नेपाल कृषि अनुसन्धान, यो कृषि अनुसन्धान सञ्चालन व्यवस्थालाई नार्क अन्तर्गत 62वटा चाहिँ निकायहरू छन्। मैले यो पनि अस्ति नै एउटा डिस्कस गराइसकेँ है, 62वटा ऊ भयो है। अब यो कुराहरू मेसेज आएको छ एकैछिन है। यो कुरा म भन्छु है, भन्छु, टेन्सन नलिनुहोस् है।
त्यो टेन्सन नलिनुहोस्। अब यहाँ थोरै कुराहरू छ है। अब यो नार्क डायरी नयाँ आएको छैन, 110वटा भन्नुभएको छ यहाँ फेरि कसैले है, के छ त्यो कुरा? 110 त होइन, ल हेर्नुहोस् है, यो नार्क डायरी चाहिँ 77-78को हो। ल हेर्नुहोस् है, अब हामी केमा जान्छौँ भन्दाखेरि नार्कको सङ्गठन संरचना भनौँ न होइन, एक खालको है, मुख्य कार्यालय कहाँ छ, त्यसको चाहिँ अब के के छन् त्यसको तल चाहिँ भन्ने कुरा चाहिँ त्यो गर्छौँ है त। ल अब यहाँ चाहिँ यसरी लेखेको छ होइन। अब हामी चाहिँ यसो गर्छौँ, ल हेर्नुहोस् है, अब के गर्ने भन्दाखेरि अब अघि मलाई सोध्नु भएको थियो यसको चाहिँ कहाँ के छ भन्ने कुराहरू चाहिँ कन्फ्युजन भयो। पहिला सुरु हामीले परिषदको कुरा गऱ्यौँ, 16 सदस्यीय परिषदको कुरा गऱ्यौँ है, 8 सदस्यीय कार्यकारी समितिको कुरा गऱ्यौँ है। यसको चाहिँ एन अन्तर्गत 48 को एन अन्तर्गत आएको हो यो है। यसको प्रमुख कार्य भनेको चाहिँ अब अनुसन्धान हो है। यो कुराहरू छँदैछ। र अब यो कहाँ कहाँ के छन् भन्दाखेरि चाहिँ पहिला सुरुमा जान्नुपर्ने कुरा नेपाल कृषि अनुसन्धान परिषद मुख्य कार्यालय चाहिँ सिंहदरबार प्लाजा काठमाडौँ भनेर जान्नु पर्यो। यो बुझ्नुभयो है, यो बुझ्नुभयो है, यो थाहा छ है। अब यो थाहा पाइसके पछाडि दोस्रो स्टेपमा के गर्नुहोस् भन्दाखेरि तीनवटा प्रतिष्ठान चाहिँ के छ, तीनवटा छ भनेर जान्नुहोस्। बुझ्नुभयो है। अब प्रतिष्ठान पछाडि प्रतिष्ठान जोडिने बित्तिकै है, प्रतिष्ठान जोडिने बित्तिकै तीनटा मात्रै हुन्छन् यस्तो जोडेर आएका है। कृषि र पशु खुमलटार ललितपुर है, कृषि र पशु खुमलटार ललितपुर है। उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान भन्यो भने चाहिँ उच्च पर्वतीय कृषि भन्यो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि गुठीचौर गुल्मी भनेर याद गर्नुहोस्, ठिक छ, गुठीचौर गुल्मी। यहाँबाट के यहाँसम्म के कन्फ्युजन छ? छैन है। ल सबै भाइ बहिनीहरूलाई एउटा नोटिस गर्न चाहेँ मैले है, हाम्रो फेसबुक लाइभ हेर्नुभएका भाइ बहिनीहरू र यहाँ हाम्रो क्लासमा चाहिँ जोडिनु भएको भाइ बहिनीहरूलाई सबैजना कसले चाहिँ धेरैले यहाँ चाहिँ किताब लिइसक्नु भएको छ हाम्रो यहाँ जोडिनु भएको, तर अरू बाँकी हुनुभएकोले चाहिँ हाम्रो चाहिँ कृषिको लोकसेवा आएको है त, प्रास नाप्रासको लागि निम्सले हामीले निकालेको किताब चाहिँ तपाईँहरूले लिनुहोला है, ठिक छ। त्यो किताब धेरै राम्रो छ है। त्यो किताब लिनुभयो भने हजुरहरूलाई यो क्वाडको चाहिँ रेगुलर क्वाड सेसनमा चाहिँ तपाईँहरूलाई जोड्ने कुरा छ, जोड्नुहुन्छ तपाईँहरू है, ठिक छ। ल त्यो किताबको लागि मैले यहाँ नम्बर राखिदिएको छु, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला है। यो किताब लिनुभयो भने यो नेपाल अल नेपाल पाउनुहुन्छ र यो किताब लिनुभयो भने हजुरलाई चाहिँ रेगुलर क्वाडमा चाहिँ जोइन हुनुहुन्छ है। हाम्रो यो क्वाड 1-1.5 घन्टा चल्छ रेगुलर है, निम्सबाट चाहिँ अनलाइन क्वाड क्लास चलिरहेको हुन्छ रेगुलर चाहिँ बेलुकाको सेसनमा चाहिँ तपाईँहरू जोडिनुहुन्छ है त, ठिक छ। त्यो किताबमा केही थोरै त प्रिन्टिङ मिस्टेक भयो होला होइन, स्वाभाविक हो, त्यो जुनमा पनि हुन्छ। त्यो के छ भन्दाखेरि तपाईँले हामीलाई भन्न सक्नुहुन्छ है, प्राइभेट मेसेज गर्न सक्नुहुन्छ है त, हामीसँग कन्ट्याक्ट गरेर त्यसको हामी क्लियर गराउन सक्छौँ है त, ठिक छ। यो नम्बर हेर्नुहोस् त, 9855198511 98366 है त। किताबको लागि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। यसमा के भयो, यो कहाँको हो यो? जुम्ला, ल यसलाई रेडमा राखौँ है।
किन भन्दाखेरि यो उसमा हेरेको मैले नार्क डायरीमा हेरेको, नार्कको डायरीमा गुल्मी लेखेको थिएँ है त।